हात्ती आएर बर्बाद गरेछ हाम्रो खेतीहरू सबै सबै सकेर। यो हात्तीले गरी खान नदिने भयो। अस्ति यो हात्तीले गरी खान नदिने भयो गाइसहरू।
अब यहाँनिर के भन्छ, सब फर्म एरिया खोल्नुपर्छ।
त्यही त, नभए त यो तरिकाले त त्यो यी पसाएको पाक्न आँटेको कोलाहरू झ्याम झ्याम सकेको छ हात्तीले। दिनदिनै किसानहरू मारमा परेका छन्। लु हेर्नुहोस् सबैजनाले सकेको छ, सकेको छ। पसाएको कोला घरी अनि ए इस लु हेर हात्तीको चकचक्ती। लु अनि कसरी कोला खेती गर्नु त? लु खाँदै हग्दै। गाइस हात्ती त भगवान हो, भगवानले आएर सबै भत्काएर सकेछ। ए यसरी भाँचेको छ। यस्तो नि हुन्छ त, यस्तो नि हुन्छ त। लु हेर, आम्मामामामा। गाइस हेरिसक्नु छैन, उ गरिसक्नु छैन, कसो गरौँ भाइ? पुरै पुरै सखाप सखाप सकेरै छोडेको छ। यो वर्षको बाली हात्तीले लगिहाल्यो। अब यो भनेको मेयर जनप्रतिनिधिहरूलाई बोलाएको छ। जनप्रतिनिधि वडा अध्यक्ष सन्तोष लिङ्गदेन त आउनु भएर हेर्नु पनि भयो। हेरेर अब केही यसो राहत त के हो, त्यस्तै हो। नेपाल सरकारले दिने त, नेपाल सरकार नामर्द भन्ने त सबैलाई थाहा नै छ। त्यही पनि नामर्दै बसेको छ टाउकेमाथि। मर्द भएको त छोराछोरी भइहाल्थ्यो होला बिचराको, नामर्दै हो। सरकार त्यस्तो छ, हालत यस्तो छ देशको, बाली नाली यस्तो छ। अनि देशमा युवाहरू विदेश नगई के हार्ने हो? भएको जमिन लगाएको जमिनमा नि पाइँदैन भने। यहाँ सबैजना भेला हुनुभएको छ, यसो यसो बोलाउँदै हुनुहुन्छ। वडा सदस्य पनि आइपुग्नु भयो ठ्याक्कै अहिले।
किसानहरूको कोला नष्ट पारेछ पुरै।
यहाँ दाइ पनि यसो यहाँ आएर हेर्दै हुनुहुन्छ।
आउनु पर्दैन नि तपाईँ यहाँ फिल्डमा।
नष्ट भन्दा पनि पुरै नष्टै गरेको छ यो वर्षको बाली त कसरी उठाउने हो? यहाँ अनुमोदन गर्न आउनु भएको छ वनको सरहरू हेर्दै हुनुहुन्छ यसो। यहाँ नै क्षति चाहिँ कति पुरा छ भन्दा पनि सक्यो, यो त सक्यो। यहाँ अब यहाँ पाउने केही छैन, अर्को भए जति सबै भाँचिहाल्यो। अब अर्को वर्षको लागि हात्तीलाई रोपिदिनु पर्ला। ए काहीँ केही नै छैन, काहीँ केही नै छैन। यो एरिया भनेको चाहिँ अस्ति नै एकपल्ट हात्ती मरेको छेउछाउ नै हो। योपालि चाहिँ केही भएन छ हात्तीलाई, दबाई हालेको थिएन होला। के चाहिँ यताको किसान भनेको चाहिँ रातभरि हात्ती रुङ्ने, दिउँसोभरि सुत्नु पर्ने स्थिति हुन्छ। ए के चाहिँ बाँकी छ र यहाँ? खोइ के चाहिँ बाँकी छ र?
बाफ्रे, 24वटा हात्ती आएको है गाइसहरू, 24वटा हात्ती हेर्ने हो भने चाहिँ बेलुका बेलुका हाम्रो गाउँतिर आउँदा हुन्छ हात्ती हेर्न मन हुनेलाई। लोकेसन भनेको चाहिँ सुन्दर हरैचा छ, अस्पोल फ्याक्ट्रीको छेउ, खोलाको डिल साइड सबैतिर। 10 बिघा जतिमा हात्तीले क्षति पुरा छ। अब अनुमोदन टोलीहरू पनि आउँदैछन्, वडा कार्यालयबाट पनि आए, अब मेयर आज नभ्याउने भोलि आउने रे, वन कार्यालयबाट पनि आए। अब न बेच्न मिल्छ न खान मिल्छ यो कोला।